नमस्कार मेरो प्यारे महोदय, मंसिर 3 गते छठ पर्वको दिन यी काम अवश्य गर्नुहोला। दशैं तिहारको रौनकलाई हामीले बिदा गरिसकेका छौँ, यस वर्षका लागि बिट मारिसकेका छौँ। यी दुई चाडको बिट मारिसकेपछि छठ पर्वको रौनकले गजगज्याउने गर्छ। सबैभन्दा पहिले विक्रम सम्वत 2080 सालको यो मंसिर 3 गते पर्न गएको, त्यो पनि आइतबारका दिन पर्न गएको छठ पर्वको हार्दिक शुभकामना। यस वर्षको छठको मुरी मुरी शुभकामना छ। वैदिक सनातन धर्मका सम्पूर्ण पर्व अनि शक्तिहरू प्रकृति अनि पृथ्वीको वरिपरि घुमिरहेका छन्, जसको प्रयोगात्मक महत्त्व अत्यन्तै वैज्ञानिक रहने गर्छ। मेरो प्यारे महोदय, छठ पर्व भनेको सूर्यदेवको अनुष्ठान हो। हरेक मानवले जन्मदेखि मृत्यु पर्यन्त देख्ने विशाल काय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। बिहान उठ्ने बित्तिकै उदाउने सूर्य, झ्यालका कुना काप्चाबाट छिर्ने दिनका प्रकाश, बोट बिरुवालाई हुर्काउने सूर्य, बादल सिर्जना गर्ने पनि सूर्य, न्यानो दिने पनि सूर्य लगायत यो पृथ्वीमा सूर्यको भूमिका मानव अनि सूर्य बीचको अनुन्याश्रित सम्बन्धलाई जति व्याख्या गरे पनि कमै हुन्छ। हामीले यसको व्याख्या जति गरे पनि सक्दैनौँ, होइन त? तपाईँ पनि मान्नुहुन्छ। तिहारको समापन सँगसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणले सकल नेपाल भूमि साँच्चीकै पुलकित भएको छ भन्दा फरक पर्दैन। षष्ठी तिथिका दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंशित भएर अपभ्रमित हुँदै छठ भएको जनविश्वास छ। विशेषतः तराई क्षेत्र केन्द्रित मनाइने छठ पर्व अहिले आएर हिमाल, पहाड, तराई सर्वत्र प्रचलित हुँदै आएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल, तलैयामा, पोखरीको किनारामा श्रृङ्गारिएर तयार पारिएका घाटहरू, केराका खम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो सूर्यको लाली किरणलाई दुधको अर्घ दिएर छठ पर्व मनाउने गरिन्छ। छठको व्रत लिने व्रतालुका घरमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसादहरू जस्तै केराको घोगा, नरिवल, भोगटे, अन्य फलफुलहरू ल्याएर राखिदिने चलन हुन्छ। यसरी ल्याइएका फलफुललाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने चलन छ। छठको लागि भक्तजनहरूले विभिन्न मनोकांक्षा पूर्ण होस् भनेर भाकल राखिरहेका हुन्छन् र त्यही अनुरूप छठमा प्रसादी चढाउने चलन छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको पर्व हो र यसमा जनावर काटमाट गर्ने वा कुनै जीव भाकल गर्ने चलन भने हुँदैन। यो अत्यन्तै राम्रो र एउटा प्रमुख पक्ष हो भन्दा पनि यो फरक पर्दैन। 4 दिनसम्म मनाइने यो पर्वको पहिलो दिन अरवा, दोस्रो दिनलाई खर्ना, तेस्रो दिनलाई सझिया अर्घे, सझिया अर्घे अर्थात् छठ भनिन्छ। किनभने कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन छठ अर्थात् षष्ठी हो अनि अन्तिम दिनलाई बिहनीमा अर्घे पारण भनिन्छ। अरवाको दिन गाउँका युवाहरू मिलेर छठ मनाउने, नदी वा ताल, पोखरीको किनारा तथा सडकहरू सरसफाइ गर्ने, घरहरू हैन, घर वरिपरि पलाएका लेउ झारहरू खुर्कने र पानीले सफा गर्ने चलन भइरहि नै हाल्यो हैन। तराईतिर यसरी पोखरी सफा गर्दा तिहारमा द्वारका रूपमा गाडीको केराका जुन थामहरू हुन्छन् नि है, ती थामहरू जस्तो तिहारमा द्वारकाका रूपमा गाडिएका केराका थामहरू जम्मा गरेर तिनलाई बाँसले उनेर एक प्रकारको पानीमा नडुब्ने नाउ जस्तो बनाइन्छ हैन। केराको थामलाई पानीमा त्यो थम्बा अथवा थाम नडुब्ने भएकाले यो नाउमा चढेर लट्ठीले ख्याउँदै पोखरीको पानी सफा गरिन्छ, लेउहरू झारहरू हटाउने गरिन्छ है। अब तेस्रो दिन सझिया घाट अर्थात् साँझमा व्रतालुहरू खोला, नदी, ताल, तलाउ है, जलाशयमा यो पानीमा आधा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ्य दिइन्छ। अनि चौथो दिनको बिहान एवं रीतले सूर्य उदाउनु अगाडि नै छठ घाटमा पुगिसकेर उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने गरिन्छ। व्रत यसरी सकिन्छ मेरो प्यारे महोदय, हैन। तिहारमा बाँकी भएका पटकाहरू, हैन, फुल झरी अनि झिरमिर झिरझिरेहरू, हैन, छठघाट उज्यालो मात्र हुँदैन, साँच्चीकै बहुत रमाइलो हुन्छ। अब यो त अहिले पहिले पहिले तराईमा मात्रै केन्द्रित हुन्थ्यो, अहिले त हिमाल पहाड जतासुकै मनाइन्छ, धेरै हामीलाई थाहा पनि छ। छठी माताको भजन कीर्तन अनि सङ्गीतले त्यो ठाउँको रौनक साँच्चीकै अद्वितीय हुन्छ। यसरी छठ पूजाको क्रममा बज्ने अथवा सामूहिक रूपमा गाइने जुन पारम्परिक गीत सङ्गीतमा भोजपुरी भाषाको पनि महत्त्वपूर्ण स्थान र योगदान पाइन्छ है। अब आउनुहोस् कुरा गरौँ छठको व्रत लिनेहरूले चाहिँ विशेषतः के गर्छन् त, के गर्नुपर्छ त? छठको व्रत लिनेहरूले नुहाएर शुद्ध भएर बसेर एक छाक मात्रै खानु पर्यो। गाईको गोबर र माटोले लिपेको घरको एक स्थानमा खेरपुरी पकाइने, हैन। त्यसै गरी चामल, हैन, चामलमा पानी अरुखा र गङ्गाजल छर्केर घरको एउटा ठाउँलाई शुद्ध पारिने भयो। फलफुल राखेर, हैन, व्रतालुहरूले केराको पातमाथि खीर पुरी फलफुल राखेर कोठालाई बन्द गरेर पूजा गरिन्छ र पूजा सकिएपछि त्यो प्रसाद बाँडिन्छ। छठको तेस्रो दिन घरको आँगनमा लिपपोत गरिन्छ अनि घिउ, सक्खर, चिनी, नरिवल, ल्वाङ, सुकमेल, छोकडा, हैन, सोप लगायतका मसलाजन्य वस्तुहरू मिसाएर तयार पारिएको छठ विशेष परिकार जुन ठेकुवा, चामलको पिठोमा भुसुवा र फलफुल लगायतका सामग्रीहरू जुन आँगनमा सजावट गरिन्छ, यी चिजहरूले साजसज्जा गरिन्छ भन्दा पनि फरक नपर्ला, हैन। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, त्यसै गरी जौ, भुसुवा, ठेकुवा, फलफुल, बतासा जन्ने मिठाई जस्ता सामग्रीहरू अत्यन्त आवश्यक पर्छ। ती खाद्य वस्तुलाई साँझ पख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउका किनारमा लगिन्छ। यसरी विधिवत सामग्री, विभिन्न सामग्री युक्त प्रसादले सजिएको छैटीलाई श्रद्धापूर्वक जो कोहीले पनि आफ्नो टाउकोमा बोकेर घाटसम्म लैजान्छन्। विधिवत पूर्वक सजाइएको जलाशयका किनारमा लगिएका सामग्रीहरू फिजाएर राखिन्छ र पानीमा पसेर एक एक सामग्रीलाई बाँसको चोयाले बुनेको सुपलीमा राखेर डुबुल्की मार्दै मार्दै, हैन, डुबुल्की मारिन्छ अनि व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। भोलिपल्ट बिहान पनि सोही अनुरूप जलाशयमा डुबुल्की मारेर उदाउँदो सूर्यलाई अर्घ चढाइन्छ र छठको व्रत बस्नेहरूले एक महिना अघिदेखि नै लसुन प्याजका साथसाथै माछा मासु बन्द गर्नुपर्छ। जनकपुरको गङ्गासागर, धनुसागर, वीरगञ्जको बिन्दवासिनी, काठमाडौँको रानी पोखरी, कुपन्डोल, त्यसैगरी विभिन्न अनि मध्य पहाडी भेगका अधिकांश जलाशयहरू छठका उपलक्ष्यमा विशेष रूपमा साजसज्जा गरिन्छ। छठ सँगसँगै चाडपर्वका लाभा लक्षणहरू पनि केही महिनाका लागि मत्थर हुने भएको कारणले गर्दा पनि पर्वको ब्रेक अथवा पर्व रोक्ने वर्षका लागि पर्व यो छठले पातलो गराएर लैजान्छ, हैन। अब धान बाली काट्ने, हैन, दाउनी गर्ने अनि अन्न भित्र्याउन भ्याइ नभ्याइ हुन्छ नि त यस पछाडि, है। नयाँ धानका चिउराहरू कुटाउने चलन पनि छठमा हुन्छ, धान काटिसकेको घरमा, हैन। यसरी नयाँ अन्नलाई पनि छठको प्रसादीका रूपमा चढाउने चलन कतिपय समुदायहरूमा हुन्छ, हैन। विशेष गरी महाभारतमा कर्णले प्राप्त गरेको अथाह ऐश्वर्य शक्ति सबै छठको व्रतको प्रसाद स्वरूप भएको जनउक्ति पनि छ भने द्रौपदीले पनि छठको व्रत लिएको शास्त्रमा पढ्न पाइन्छ। समग्रमा यो शुद्धताको पर्व, प्रकृति र सभ्यताको अनुपम उदाहरण छठ पर्वको एकपटक फेरि पनि तपाईलाई शुभकामना छ। हामी सम्पूर्ण मानवहरू सूर्यको जाज्वल्यमान उपस्थिति र सूर्यदेवको हामी प्रतिको जुन कृपाका लागि सदा सर्वदा अनुग्रहित छौँ। छठी माईका विभिन्न भजन कीर्तनहरू बजाएर जलाशय वरपर गाडीका केराथाम अनि झिलिमिलीहरूले उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिँदा प्रकृति र मानवबीचको गहिरो अन्तर सम्बन्धलाई सनातन संस्कारले सदियौँदेखि पुनः परिभाषित गरिरहेको भान हुन्छ। यस वर्ष पनि अन्य वर्षहरू झैँ पानी अनि सूर्यदेवले हामीमाथि कल्याण बक्स्युन्, हैन। यिनै पानीबाट उडेर जाने बाफहरू र बादलहरू धरतीका अवयवहरू भिजाइरहुन्, हरियाली छाइरहोस्, सबैको कल्याण होस्, छठी माताको आशीर्वाद सबै सबैलाई प्राप्त होस् भन्ने शुभकामनाका शब्दगुच्छाहरू तपाईलाई अर्पण गर्न चाहन्छु। यही शुभकामना छ छठ पर्व 2080 सालको।